वर्तमानका एक एक पीडा भविष्यका एक एक हिरा हुन्। नमस्कार दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज पनि म यहाँहरू समक्ष एकदमै महत्त्वपूर्ण जीवनोपयोगी प्रेरणादायक प्रसङ्ग लिएर उपस्थित भइसकेको छु। यो प्रसङ्गले यहाँहरूको जीवनमा सकारात्मक परिवर्तन ल्याउनेछ भन्ने आशा गरेको छु। आज म यहाँहरू समक्ष एउटा कथा वाचन गर्न गइरहेको छु। यो कथाको शीर्षक छ, यो गाउँका मान्छेहरू कस्ता छन् त। एक पटकको कुरा हो, एक ब्राह्मणले नदीमा नुहाइरहेका थिए। त्यसै बखत एक व्यक्ति त्यही नदी किनारको बाटो हुँदै माथि गाउँतिर जाँदै थिए। यसरी नदीमा नुहाइरहेका ब्राह्मणलाई देखेपछि उक्त व्यक्तिले सोध्छ, बुवा, यो नदीमा मान्छेहरू कस्ता छन्? किनकि म यो त्यसैले सोधेको। त्यो व्यक्तिको यस्तो प्रश्न सुनेपछि ब्राह्मणले भन्छन्, बाबु, तिमी यो गाउँ छोडेर यो गाउँमा आउँदैछौ, तपाईँ जुन गाउँ छोडेर यो गाउँमा आउँदैछौ भन त, त्यो गाउँका मान्छे कस्ता छन् नि? त्यो व्यक्तिले आफ्नो मुख बिगार्दै भन्छ, कुरै नगर्नुहोस् बुवा, ती दुष्टहरूका त्यो गाउँमा मान्छे त यति खराब छन् कि उनीहरूको अनुहार सम्झिँदा त समेत मलाई यस्तो रिस उठेर आउँछ। त्यो व्यक्तिले जब यस्तो जवाफ के दिएको थियो, ती ब्राह्मणले भन्छन्, माफ गर बाबु, तिमी जुन गाउँमा बसाइ सर्ने सोच बनाएका छौ त्यो गाउँका मान्छे पनि पटक्कै गतिला छैनन्, साह्रै नै दुष्ट छन्। यति कुरा सुनेपछि त्यो अपरिचित व्यक्ति आफ्नो बाटो लाग्छ। भोलिपल्ट फेरि जब ती ब्राह्मण नदीमा नुहाउन के आँटेका थिए, फेरि अर्को अपरिचित व्यक्ति टुप्लुक्क आएर सोध्छ, बुवा, यो गाउँमा म बसाइ सरेर आउँदैछु, यो गाउँमा बस्ने मान्छेहरू कस्ता छन् नि? ब्राह्मणले पनि हिजोको जस्तै प्रतिप्रश्न गर्छन्, बाबु, यो गाउँका मान्छेहरू कस्ता छन् भनेर बताउनुभन्दा पहिले मलाई यो बताऊ कि तिमी जुन गाउँ छोडेर यहाँ आउँदैछौ त्यो गाउँका मान्छे कस्ता छन् नि? अपसले भन्छ, के गर्नुहोस्, मलाई त्यो गाउँ छोड्ने मनै थिएन, तर आफ्नो जागिरको कारणले छोड्न बाध्य भए। त्यो गाउँका मान्छेहरू यति राम्रा थिए कि, यति मिलनसार थिए कि उनीहरूलाई आँखामै राख्दा पनि नबुझ्याउने खालका त्यस्ता मान्छे थिए। अनि त्यो व्यक्तिको कुरा सुनेपछि ब्राह्मणले भन्छन्, बाबु, तिमीलाई यो गाउँमा स्वागत छ। यो गाउँमा पनि तिम्रो पहिलेको गाउँको जस्तै असल मान्छेहरू छन्, यहाँ असल मान्छेहरू बसोबास गर्छन्, एकदम मिलनसार छन् यहाँ पनि। अनि वास्तवमा ती ब्राह्मण उनको 10 वर्षको छोरा पनि सँगै नुहाउन जाँदै रहेछ। यसरी आफ्नो बुवाको एउटै प्रश्नमा दुईटा फरक फरक उत्तर दिएको सुनेपछि उसले सोध्छ बुवालाई, बुबा, बुबा, हिजोको मान्छेले यो गाउँका मान्छेहरू कस्ता छन् भनेर सोद्धा चाहिँ खराब छन् भनेर जवाब दिनुभयो, तर आज यस्तो मान्छेले सोद्धा किन चाहिँ असल छन् भनेर जवाब दिनुभयो त? एउटै प्रश्नको पनि दुईटा उत्तर फरक फरक। अनि उसले भन्छ, हिजो जुन गाउँलेहरू खराब थिए आज उनीहरू नि फेरि कसरी असल भए त भन्छ। आफ्नो छोराको त्यस्तो जिज्ञासा सुनेपछि ती ब्राह्मणले भन्छन्, छोरा, कुनै पनि कुरा राम्रो नराम्रो भन्ने वस्तुमा भन्दा पनि हेर्ने व्यक्तिमा भर पर्छ। हिजोको व्यक्तिले आफ्ना सबै गाउँलेहरू नराम्रा छन् भन्यो, यसको कारण उसको नजरमै खोट छ। त्यस्तो व्यक्तिले जुन गाउँमा गए पनि नराम्रै मान्छे देख्छ। तर आज आएको त्यो व्यक्तिले आफ्ना गाउँलेहरू राम्रा र असल बतायो। यसको अर्थ हो कि यसको हेर्ने नजर राम्रो छ, जसले गर्दा ऊ जहाँ गए पनि हरेक व्यक्तिमा राम्रै कुरा भेट्टाउँछ। आफ्नो बुवाको यस्तो कुराले छोरा दङ्ग पर्यो। त्यसैले हामीले पनि के गर्नुपर्छ भने आफ्नो दृष्टिकोण हेराइ कस्तो छ त, त्यो हेराइमा फरक पर्छ। यदि नराम्रो हेरिरहेछौँ कि राम्रो हेरिरहेछौँ कि, हामी जुनसुकै व्यक्तिहरूको पनि त्यो हेराइमा दृष्टि पर्छ। धन्यवाद मित्र। वर्तमानका एक एक पीडा भविष्यका एक एक हिरा हुन्। नमस्कार दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज पनि म यहाँहरू समक्ष एकदमै महत्त्वपूर्ण जीवनोपयोगी प्रेरणादायक प्रसङ्ग लिएर उपस्थित भइसकेको छु। यो प्रसङ्गले यहाँहरूको जीवनमा सकारात्मक परिवर्तन ल्याउनेछ भन्ने आशा गरेको छु। आज म यहाँहरू समक्ष एउटा कथा वाचन गर्न गइरहेको छु। यो कथाको शीर्षक छ यो गाउँका मान्छेहरू कस्ता छन् त। एक पटकको कुरा हो, एक ब्राह्मणले नदीमा नुहाइरहेका थिए। त्यसै बखत एक व्यक्ति त्यही नदी किनारको बाटो हुँदै माथि गाउँतिर जाँदै थिए। यसरी नदीमा नुहाइरहेका ब्राह्मणलाई देखेपछि उक्त व्यक्तिले सोध्छ, बुवा यो नदीमा मान्छेहरू कस्ता छन्? किनकि म यो गाउँमा बसाइ सरेर चाहन्छु, त्यसैले बसाइ सर्न चाहन्छु, त्यसैले सोधेको। त्यो व्यक्तिको यस्तो प्रश्न सुनेपछि ब्राह्मणले भन्छन्, बाबु तिमी यो गाउँ छोडेर यो गाउँमा आउँदैछौ, तपाईँ जुन गाउँ छोडेर यो गाउँमा आउँदैछौ भन त, त्यो गाउँका मान्छे कस्ता छन् नि? त्यो व्यक्तिले आफ्नो मुख बिगार्दै भन्छ, कुरै नगर्नुहोस् बुवा, ती दुष्टहरूका त्यो गाउँमा मान्छे त यति खराब छन् कि उनीहरूको अनुहार सम्झिँदा त समेत मलाई यस्तो रिस उठेर आउँछ। त्यो व्यक्तिले जब यस्तो जवाफ के दिएको थियो, ती ब्राह्मणले भन्छन्, माफ गर बाबु, तिमी जुन गाउँमा बसाइ सर्ने सोच बनाएका छौ त्यो गाउँका मान्छे पनि पटक्कै गतिला छैनन्, साह्रै नै दुष्ट छन्। यति कुरा सुनेपछि त्यो अपरिचित व्यक्ति आफ्नो बाटो लाग्छ। भोलिपल्ट फेरि जब ती ब्राह्मण नदीमा नुहाउन के आँटेका थिए, फेरि अर्को अपरिचित व्यक्ति टुप्लुक्क आएर सोध्छ, बुवा यो गाउँमा म बसाइ सरेर आउँदैछु, यो गाउँमा बस्ने मान्छेहरू कस्ता छन् नि? ब्राह्मणले पनि हिजोको जस्तै प्रति प्रश्न गर्छन्, बाबु यो गाउँका मान्छेहरू कस्ता छन् भनेर बताउनुभन्दा पहिले मलाई यो बताऊ कि तिमी जुन गाउँ छोडेर यहाँ आउँदैछौ त्यो गाउँका मान्छे कस्ता छन् नि? अपसले भन्छ, के गर्नुहोस्, मलाई त्यो गाउँ छोड्ने मनै थिएन, तर आफ्नो जागिरको कारणले छोड्न बाध्य भए। त्यो गाउँका मान्छेहरू यति राम्रा थिए कि, यति मिलनसार थिए कि उनीहरूलाई आँखामै राख्दा पनि नबुझ्याउने खालका त्यस्ता मान्छे थिए। अनि त्यो व्यक्तिको कुरा सुनेपछि ब्राह्मणले भन्छन्, बाबु तिमीलाई यो गाउँमा स्वागत छ। यो गाउँमा पनि तिम्रो पहिलेको गाउँको जस्तै असल मान्छेहरू छन्, यहाँ असल मान्छेहरू बसोबास गर्छन्, एकदम मिलनसार छन् यहाँ पनि। अनि वास्तवमा ती ब्राह्मण उनको 10 वर्षको छोरा पनि सँगै नुहाउन जाँदै रहेछ। यसरी आफ्नो बुवाको एउटै प्रश्नमा दुईटा फरक फरक उत्तर दिएको सुनेपछि उसले सोध्छ, बाबु है, उसले सोध्छ आफ्नो बुवालाई, बुबा बुबा हिजोको मान्छेले यो गाउँका मान्छेहरू कस्ता छन् भनेर सोद्धा चाहिँ खराब छन् भनेर जवाब दिनुभयो, तर आज यस्तो मान्छेले सोद्धा किन चाहिँ असल छन् भनेर जवाब दिनुभयो त? एउटै प्रश्नको पनि दुईटा उत्तर फरक फरक अनि उसले भन्छ, हिजो जुन गाउँलेहरू खराब थिए आज उनीहरू नि फेरि कसरी असल भए त भन्छ। आफ्नो छोराको त्यस्तो जिज्ञासा सुनेपछि ती ब्राह्मणले भन्छन्, छोरा, कुनै पनि कुरा राम्रो नराम्रो भन्ने वस्तुमा भन्दा पनि हेर्ने व्यक्तिमा भर पर्छ। हिजोको व्यक्तिले आफ्ना सबै गाउँलेहरू नराम्रा छन् भन्यो, यसको कारण उसको नजरमै खोट छ। त्यस्तो व्यक्तिले जुन गाउँमा गए पनि नराम्रै मान्छे देख्छ। तर आज आएको त्यो व्यक्तिले आफ्ना गाउँलेहरू राम्रा र असल बतायो। यसको अर्थ हो कि यसको हेर्ने नजर राम्रो छ, जसले गर्दा ऊ जहाँ गए पनि हरेक व्यक्तिमा राम्रै कुरा भेट्टाउँछ। आफ्नो बुवाको यस्तो कुराले छोरा दङ्ग पर्यो। त्यसैले हामीले पनि के गर्नुपर्छ भने आफ्नो दृष्टिकोण हेराइ कस्तो छ त, त्यो हेराइमा फरक पर्छ। यदि नराम्रो हेरिरहेछौँ कि राम्रो हेरिरहेछौँ कि, हामी जुनसुकै व्यक्तिहरूको पनि त्यो हेराइमा दृष्टि पर्छ। धन्यवाद मित्र।